बैंक तथा वित्तीय संस्थामा सीईओ पछिको डेप्युटी सीईओको पदलाई पावरफुल भूमिकामा हेरिन्छ। यी दुईको तालमेल र उचित समन्वय भएमा संस्था सबल र सक्षम हुनुका साथै छोटो समयमै अनपेक्षित प्रगति हासिल गर्न सक्छ। सक्षम डेप्युटी सीईओ त उस्तै परे सीईओलाई परामर्श दिने ल्याकत राख्छन्। त्यसैले त डेप्युटी सीईओलाई भावी सीईओका रूपमा लिइन्छ। तर यसको विपरीत यी दुईबीच उचित तालमेल भएन र स्वार्थ बाजियो भने संस्था अधोगतितर्फ त जान्छ नै, सँगसँगै यसले संस्था नै नरहने स्थिति समेत निर्माण गरिदिन्छ। यस्तै अवस्थाबाट गुज्रिरहेको छ अहिले वाणिज्य ब्याङ्कहरूमा ठूलो दर्ज भएको भनिएको प्रभु बैंक, जहाँ सीईओ र डेप्युटी सीईओ बीच कुनै पनि विषयमा न त छलफल हुन्छ न त सरसल्लाह नै। बिना तालमेल नै प्रभु बैंक चलिरहेको छ। यसको प्रत्यक्ष असर संस्थामा पर्न गएको छ। संस्था सुदृढ बनाउने बहानामा टाट पल्टिएका र पल्टिने अवस्थामा रहेका विभिन्न बैंक तथा वित्तीय संस्थालाई आफूमा गाभेको प्रभु बैंकको हैसियत पछिल्लो समय कमजोर बन्दै गएको छ। शेरचन आफ्नै तालमा चल्ने, डेपुटी सीईओको सुझाव नलिने र डेपुटी सीईओ सीईओलाई सुझाव दिने ल्याकत नराख्ने हुँदा संस्था दिनदिनै धर्मराउँदै गएको छ। बैंकमा कर्जा प्रवाहका लागि विभिन्न विषयगत विभागहरू खडा गरिएको छ, तर ती विभागहरू केवल सर्वसाधारणको आँखामा छारो हाल्न र राष्ट्र बैंकको नियमनलाई छल्नका लागि मात्र बनेको देखिन्छ। किनकि ती विभागहरूले गर्ने स्वट एनालाइसिस, कर्जा दिन लागि संस्थाको सबल पक्ष, अवसर, कमजोरी, चुनौती इत्यादि बारे सीईओ आफै हाबी हुन्छन्, अरूको कुनै सल्लाह लिन नै आवश्यक ठान्दैनन्। यसको ज्वलन्त उदाहरण हो करिब 12 अर्ब बढी रकम हिनामिना गरेर सञ्चालक पक्राउ परेको शिव शिखर एग्रोमा बैंकको लगानी हुनु, त्यस्तै डुबेको राम जानकी हेल्थ फाउन्डेसनमा अरबौं लगानी हुनु र बैंक तथा वित्तीय संस्था विरोधी अभियान नै चलाएर हिँडेका विवादित व्यवसायी दुर्गा प्रसाईका नाममा समेत अरबौं लगानी हुनुले यो पुष्टि हुन्छ। त्यस्तै डेपुटी सीईओको त धन्दा नै अचम्मको छ। उनले दोस्रो कार्यकालपछि सीईओ अशोक शेरचन पदबाट हट्लान् र आफू सीईओ बनौला भन्ने दिवा स्वप्न देखेका थिए। नदेखुन् पनि कसरी, पालो उनैको थियो। तर यो सपना उनका लागि आकाशको फल आँखा तरी मर भने झैँ भयो। दोस्रो कार्यकालको अवधि सकिएपछि शेरचन हट्नुपर्ने थियो, तर शेरचनको चतुर्याइले नियामकदेखि न्यायालयसम्मलाई प्रभावमा पारेर पुनः बैंकमै रहन सफल भए। त्यसपछि त डेपुटी सीईओ पोखरेलको पलाउँदै गरेको सिङ भाँचियो। आफूले आश गरेको पद नपाइसकेपछिको तोड सहन सकेनन् र रिफ्रेस हुन भन्दै अमेरिका हानिए। त्यसो त पोखरेललाई नै सीईओ बनाइदिन्छु भन्दै आश देखाएका देवी प्रकाश भट्टचनले नै उनलाई अमेरिका पठाइदिएका हुन्। हुन पनि पोखरेल देवी भट्टचनको गोजीका पात्र भएकाले उनैको आशीर्वादले मात्रै डेपुटी सीईओसम्म बनेका थिए। बैंक सञ्चालन गर्न आवश्यक कार्यकुशलता र निर्देशनात्मक क्षमता पोखरेलसँग नभएको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। यदि त्यसो हुन्थेन भने आफै कार्यरत बैंकबाट ऋण मिलाइदिए बापत कमिसन खान पाउँदा मात्रै उपलब्धि ठानेर बस्ने थिएनन्। सुन्दा पत्यार नलाग्न सक्छ, एउटा ठूलो भनेर कहलिएको बैंकको उपल्लो दर्जाका कर्मचारीले यतिसम्म त गर्लान् र भनेर प्रश्न पनि उब्जिन सक्छ। तर पोखरेलले सीईओ बन्नका लागि सामदाम दण्डभेद सबै अपनाए। उनले बैंकबाट कर्जा माग गर्ने ग्राहकहरूसँग कमिसन लिन्छन् भन्ने विषय त यसअघि नै उजागर भइसकेको छ। पोखरेलले कर्जा दिन अघि कुनै सुझबुझ गर्दैनन्, आफ्नो आसेपासे चिनेकाहरूलाई सहजै कर्जा प्रदान गर्छन्। नचिनेकाहरूले कर्जा माग गरे कर्जा मिलाइदिए बापत आफै कमिसन लिन भ्याउँछन्। आफू सीईओ बन्नका लागि उनले सीईओ शेरचन विरुद्ध विभिन्न व्यक्तिहरूसँग साठगाँठ गरी संस्थामा भएका गतिविधिको पोल खोल्न समेत भ्याएका थिए। संस्थाको हित विपरीत पदीय मर्यादा नाघेर शेरचनलाई सीईओ बन्न नदिन संस्थागत कमी कमजोरी र गोप्य सूचना चुहाउने काम पनि गरे उनले। सीईओले गरेका गैरकानुनी कामहरू बाहिर ल्याई शेरचनलाई कमजोर पार्ने बारे गरिएको कुराकानीको अडियो र एसएमएस समेत अनलाइन पानासँग सुरक्षित रहेको छ। यस आधारमा पनि प्रभु बैंकका सीईओ शेरचन र डेपुटी सीईओ पोखरेल बीच हार्दिकता नभएको र व्यापक मतभेद रहेको प्रष्ट हुन्छ। नियम विपरीत सीईओ शेरचन र डीसीईओ पोखरेलको अस्वस्थ प्रतिस्पर्धाका कारण बैंकबाट प्रवाह भएका ऋणहरू खराब कर्जामा परिणत भइरहेका छन्। सर्वसाधारणको निक्षेप बिना विश्लेषण, बिना जोखिम मूल्याङ्कन नगरी मनपरी ढङ्गबाट प्रवाहित अधिकांश कर्जा अहिले धुमिल छवि भएका संस्थामा पुगेको भेटिएको छ, जसले गर्दा बैंकले अरबौंको नोक्सानी बेहोर्न परिरहेको छ। चैत मसान्तसम्म बैंकले देखाएको रिपोर्ट अनुसार बैंकको खराब कर्जा अनुपात एनपीएल 3.48% पुगेको छ। तथापि यो तथ्याङ्कभन्दा अझ धेरै खराब कर्जा छ, जसलाई बैंकले गुपचुप अवस्थामा राखेको छ। अघिल्लो वर्ष एनपीएल 1.21%मा सीमित रहेको बैंकको खराब कर्जा आगामी असार मसान्तसम्म 10% पुग्ने देखिन्छ। बैंकले डुब्दै गरेका कम्पनीका नाममा कर्जा प्रवाह गर्ने र त्यसबाट सीईओले फाइदा लिने गर्दा बैंकको रकम जोखिमतर्फ गएको हो। बैंकको खराब सूचकाङ्क बढ्दै गएको छ। बैंकको इपिएस घटेर 11.07 रुपैयाँ कायम भएको छ। अघिल्लो वर्ष इपिएस 15.72 रुपैयाँ थियो।